पाँचवटा यस्ता मुकुटको बारेमा बताउँदछु जो बाइबलले तपाईलाई मलाई उहाँमा विश्वास गर्ने व्यक्तिहरूलाई प्रतिज्ञा गरेको छ। तपाईले नि आज जीवनमा यीशुलाई निम्ताउन चाहिँ भयो भने तपाईको अनन्ततालाई यसले असर गर्दछ। तपाईको आत्माको लागि अनन्तता छ प्रिय, त्यहाँ एन छैन। यसै कारणले गर्दाखेरि खाइसार लाइसार मरेपछि लम्पसारको जिन्दगी प्रभुले हामीलाई दिनुभएको छैन। तपाईको शरीरबाट जब आत्मा निस्किँदछ नि, जाने दुईटै मात्रै अनन्तताको गन्तव्य छ, त्यो एउटा स्वर्ग हो, त्यो नरक हो। यसै कारणले गर्दाखेरि जो असल छ, खराब छ, हो खुसी छ, दुःख छ, त्यसरी नै प्रभुले पनि दुईटा कुरालाई नि तपाईँ र मेरो अगाडि राख्नु भएको छ। तर मेरो चुनौती छ तपाईँलाई, बाचुन्जेल हाँसखेल, मरेपछि तासखेल। सुन्नुभएको छ? सुन्नुभएको छ नि, हैन? तर आज म तपाईहरूलाई परमेश्वरको वचनबाट केही कुरा बोल्नका लागिलाई आएको छु। जब हामी उपदेशक 3 अध्यायको 11 पद पढ्छौँ नि प्रिय, परमेश्वरको वचनले यसरी भन्दछ, उहाँले हरेक कुरालाई आफ्नो समयमा सुन्दर बनाउनु भएको छ। उहाँले मानिसको हृदयमा अनन्तता पनि राखिदिनु भएको छ। तापनि तिमीहरूले परमेश्वरलाई आदिदेखि अन्तसम्म के गर्नु भएको छ त्यसको गहिराई बुझ्न सक्दैनौ। यो बाइबलले के भन्दछ भने नि, अनन्तता चाहिँ परमेश्वरले मानिसको हृदयमा आत्मामा हालिदिनु भएको छ। जब बालक, जब बच्चा जन्मिन्छ, जन्मिनुभन्दा अगाडि आमाको गर्भमा चाहिँ 9 महिनाको मात्रै हुँदछ, तर 90 वर्षको लागिलाई बाहिर जन्मिन्दछ। बच्चाको सन्तानको 9 महिनाको बादमा उसको रियल जीवन सुरु हुँदछ, जब गर्भबाट बाहिर निस्किँदछ। त्यसरी नै नि प्रिय, तपाईँको पनि नि वास्तविक जीवन, रियल जीवन नि तब सुरु हुँदछ जब तपाईँको शरीरमा मृत्यु भइपठाउँदछ। आज म तपाईँलाई 5वटा यस्ता मुकुटको बारेमा बताउँदछु जो बाइबलले तपाईलाई मलाई उहाँमा विश्वास गर्ने व्यक्तिहरूलाई प्रतिज्ञा गरेको छ। तपाईले नि आज जीवनमा यीशुलाई निम्ताउन चाहिँ भयो भने तपाईको अनन्ततालाई यसले असर गर्दछ। तपाईले यीशुलाई आफ्नो जीवन दिने चुनावले नि तपाईलाई अनन्ततालाई असर गर्दछ। बाइबलमा हामीले हेऱ्यौँ भने दुईटै मात्र अनन्तताको गन्तव्य बाइबलले बताएको छ। Bible is so clear about two destination for eternity. अनन्तताको लागि दुईटै मात्रै गन्तव्य छ भनेर बाइबलले हामीलाई बताउँदछ। अनि त्यो गन्तव्यको लागिलाई नि आज तपाईले यीशुलाई आफ्नो जीवनमा बोलाउने त्यो चुनावले यीशुलाई तपाईको जीवन दिन, तपाई आफ्नो जीवन चाहिँ यीशुलाई दिने चुनाव चाहिँ तपाईले गर्नुभयो भने नि यही नै तपाईको लागि अनन्तताको के हो? बीमा हो। It's an insurance for your eternity. त्यही भएर बाइबलले हामीलाई कहिले पनि भन्दैन बाँचुन्जेल हाँसखेल अनि मरेपछि तास खेल, कहिले पनि भन्दैन, कहिले पनि भन्दैन। यस कारणले गर्दाखेरि नि प्रिय, संसारले तपाईको समझमा यो विचार हालिदिएको हुन सक्छ। संसारले तपाईलाई यो विचारद्वारा ओ मूर्ख बनाइरहेको छ भने आज परमेश्वर तपाईको जीवनलाई बदलाउन चाहनुहुँदछ। के को लागिलाई? अनन्तताको लागि। सबैले मसँग भन्नु त चर्को स्वरले, अनन्तताको लागिलाई। For eternity, God want to change your life now. कसरी सुरु हुँदछ? जब तपाईले आफ्नो जीवनमा येशूलाई बोलाउन हुँदछ। बाइबलले हामीलाई पाँचवटा नि मुकुटको बारेमा बताएको छ, पाँचवटा क्राउनको बारेमा बताएको छ। क्राउन कसले पाउँदछ थाहा छ? जो व्यक्ति चाहिँ अन्तमा गएर खेलमा प्रतियोगितामा भाग लिँदै गर्दाखेरि उसले चाहिँ मुकुट पाउँदछ। यो यस्तो मुकुट होइन जो पोलिटिकल पार्टीहरूले भोट गरिसकेको बादमा सत्ता उल्टाइदिएको बादमा जाने मुकुटको बारेमा कुरा गरेको छैन बाइबलले। बाइबलले सो मुकुटको बारेमा कुरा गरेको छ प्रिय। यसै कारणले गर्दाखेरि नि तपाईँको जीवन चाहिँ बाँचुन्जेल हाँसखेल, मरेपछि तासखेल है, तासखेल बाइबलले पटक्कै पनि भन्दैन। यस कारणले गर्दाखेरि पाँचवटा मुकुटको बारेमा बाइबलले बताउँदछ। पहिलो मुकुट चाहिँ के हो? The crown of righteousness, धार्मिकताको मुकुटको बारेमा बताइएको छ। जब हामी दोस्रो तिमोथी 4 अध्यायको 8 पद पढ्दछौँ नि प्रिय, परमेश्वरको वचनले नि यहाँ यसरी बताउँदछ, अब उपरान्त मेरो निम्ति धार्मिकताको मुकुट राखिएको छ, जो धार्मिकता चाहिँ न्यायाधीश प्रभुले त्यस दिनमा मलाई दिनुहुनेछ र मलाई मात्र होइन तर उहाँको पुनरागमनमा, उहाँको दोस्रो आगमनलाई प्रिय मान्ने सबैलाई के गर्नुहुनेछ? दिनुहुनेछ। यो मुकुट कसले पाउँदछ थाहा छ प्रिय? जसले यीशुको दोस्रो आगमनको लागि प्रतीक्षा गर्दछ। यहाँ बाइबलले मजाको शब्द के चलाएको छ? तर उहाँको पुनरागमनमा, ओ आगमनलाई प्रिय मान्नेहरूको लागिलाई, do you value the second coming of Jesus Christ? के तपाईँलाई यीशुको पुनरागमन ओ मान्य हुँदछ, प्रिय हुँदछ? अनि बाइबलले भन्दछ जब यीशु ख्रीष्ट दोस्रो आगमनमा आउनुहुँदछ नि, त्यतिखेर परमेश्वरको वचनले के भन्दछ? म तिमीहरूलाई धार्मिकताको मुकुट दिनेछु। यो धार्मिकता तपाईँको आत्मामा चाहिँ अलरेडी आइसकेको हुन्छ जुन दिन तपाईँले यीशुलाई आफ्नो जीवनमा विश्वास गर्नुहुँदछ। तर मुकुट चाहिँ त्यो दिन तपाईँले पाउनुहुनेछ जुन दिन यीशु ख्रीष्ट बादलको सवारीमा आउनुहुनेछ। हाम्रो यीशु जसलाई हामीले पुजेका छौँ, he has never been vanished. उहाँ चाहिँ इतिहासबाट गायब हुनुभएको परमेश्वर हुनुहुन्न। उहाँको वचनले भन्दछ हिजो पनि हुनुहुन्थ्यो, आज पनि हुनुहुन्छ र उहाँ सदाभर हुनुहुँदछ। उहाँ आत्मामा तपाईँको माझमा हुनुहुँदछ। हामीले चुनेको यीशुलाई, हामीले पुजेको यीशु चाहिँ नि इतिहासमा सीमित भएको, इतिहासबाट गायब भएको, मान्छेले बिर्सिएको, स्वर्गीयले बिर्सिएको, सृष्टिकर्ताले बिर्सिएको परमेश्वरलाई हामी पुज्दैनौँ। सबैले मसँग छर्क स्वरले भन्नुहोस् न, आमेन, हालेलुया। जब यीशु ख्रीष्टले आजभन्दा 2021 वर्ष अगाडि आउनु भयो नि प्रिय, त्यो समयमा उहाँको पहिलो आगमन थियो। तर उहाँ अब दोस्रो आगमनमा हुनुहुँदछ। पहिलो आगमनमा चाहिँ उहाँ थुमा भएर आउनुभयो, मानिसको पाप उठाइलानका लागि। He was a lamb for your sin. तपाईँ र मेरो लागिलाई चाहिँ पापको लागिलाई थुमा बनेर उहाँ आउनुभयो। तर जब उहाँ सेकेन्ड कमिङ, उहाँ जब दोस्रो आगमनमा आउनुहुँदछ नि प्रिय, he is not going to be a lamb, he is going to be a lion. उहाँ चाहिँ बाइबलले भन्दछ यहूदाको सिंह चाहिँ गर्जिँदै आउनुहुँदछ। तर जब उहाँ आउनुहुँदछ नि, उहाँमा विश्वास गरेका व्यक्तिहरूको लागिलाई मुकुट चाहिँ उहाँले प्रकटीकरण गर्नुहुन्छ। He will going to reveal the crown of righteousness. मेरो तपाईँलाई उत्साह छ कि त्यो यीशुलाई आफ्नो जीवनमा बोलाउन भएको छ, कि त्यो यीशुलाई आफ्नो जीवन दिनुभएको छ। आशा गरिएको चुनावले नै तपाईँको अनन्तताको जीवनलाई असर गर्दछ प्रिय, असर गर्दछ। यस कारणले गर्दाखेरि come on, invite Jesus Christ. Come on, make a choice to believe Jesus Christ. किनभने यीशुलाई विश्वास गर्नाले तपाईँलाई धार्मिकता मात्र होइन, तपाईँलाई धार्मिकताको मुकुट दिँदछ। अनि यो मैले भनेको होइन, यो परमेश्वरको वचन बाइबल धर्मशास्त्रले बताउँदछ। The first crown I spoke you and encourage you is the crown of righteousness. मैले तपाईँलाई उत्साह गरेको र भनेको मुकुट चाहिँ के हो? धार्मिकताको मुकुट। अनि यो कसले पाउँदछ? जसले उहाँको पुनरागमनको लागि प्रतीक्षा गर्दछ। Come on, wait, wait. यीशुको आगमनको लागि वेट गर्नुहोस्।
तपाईँले जीवनमा पछुताउनु हुने छैन। तपाईँले येशूलाई दिएको आफ्नो जीवन दिएकोमा पछुताउनु हुने छैन। तपाईँले येशूलाई आफ्नो प्रभु र मुक्तिदाता भनिकन गर्दै गरेको त्यो चुनावको लागि तपाईँले पछुताउनु पर्ने छैन। He is going to crown you with the crown of righteousness. परमेश्वरले तपाईँलाई धार्मिकताको मुकुट चाहिँ दिनुहुनेछ, पहिराइदिनुहुनेछ। सबैले मसँग भन्नु छर्को स्वरले आमेन, hallelujah. I'm going to share with you number two, a crown that is the incorruptible crown. अविनाशी, दुई नम्बरमा अविनाशी मुकुटको बारेमा बाइबलले बताउँदछ। परमेश्वरले तपाईँको जीवनमा गर्नुभएको मेहनत र परिश्रम बिर्सनु भएको छैन। अविनाशी मुकुट कसले पाउँदछ? सुन्नुहोस् ल, पहिलो कोरिन्थी 9 अध्यायको 25 जब हामी पढ्दछौँ, खेलमा भाग लिने खेलाडी सबै थोकमा आत्मसंयमी हुन पर्दछ। तिनीहरू नाश भएर जाने मुकुट पाउनलाई यस्तो गर्दछन्, तर हामी चाहिँ अविनाशी। कमन मण्डली, छर्को स्वरले के कस्तो किसिमको अरे? अविनाशी मुकुट पाउनलाई यसो गर्दछौँ। यो मुकुट कसलाई चाहिँ प्रतिज्ञा गरिएको छ थाहा छ? एउटा खेलाडीले नै आफ्नो जीवनमा नै अनुशासनलाई कायम गर्दछ, आफ्नो जीवनलाई नै अधीनताको जीवनलाई कायम गर्दछ, सब्जेक्सनको discipline their body, self control, आत्मसंयमी हुँदछ। यस कारणले गर्दाखेरि ती व्यक्तिहरूलाई परमेश्वरले प्रतिज्ञा गर्नुभएको छ, if you practice submission, if you practice self discipline, if you practice self control, आत्मसंयमी जीवनलाई तिमीहरूले कायम चाहिँ गर्यो भने म तिमीहरूलाई एक दिन चाहिँ अविनाशी मुकुट दिनेछु। हालेलुया। यसै कारणले गर्दाखेरि आशा नगुमाउनुहोस्। सुन्नुहोस् है, जब तपाईँले प्रार्थना गर्ने अनुशासनलाई कायम गर्नुहुँदछ, प्रभुलाई दिने जीवनलाई अनुशासनलाई कायम गर्नुहुँदछ, परमेश्वरको लागि जिउने जीवनलाई कायम गर्नु, अनुशासनलाई कायम गर्नुहुँदछ, परमेश्वरको सेवकाई अभावमा सङ्कटमा तपाईँले आफ्नो एक्लो हुँदाखेरि पनि गर्ने जब त्यो अनुशासनलाई कायम गर्नुहुँदछ नि, परमेश्वरको वचनले भन्दछ म तिमीहरूलाई अविनाशी मुकुट दिनेछु। हेर्नुहोस् है, तपाईँ चाहिँ नि संसारको खेलाडीहरू जस्तो हुनुहुन्न, जसले एउटा मुकुट पाउँदछ अरूले मेडल पाउँदछ, जसले एउटा सिल पाउँदछ, ट्रफी पाउँदछ। जसै तपाईँ चाहिँ नि परमेश्वरको राज्यमा चाहिँ नि आत्मिकी खेलाडी हुनुहुँदछ। आत्मिकी खेलाडीले अभ्यास गर्नुपर्ने कुरो के हो? आत्मसंयमी, डिसिप्लिन, सेल्फ कन्ट्रोल। जब तपाईँले नि त्यो डिसिप्लिनलाई, अनुशासनको जीवनलाई कायम गर्नुहुँदछ नि, तपाईँले अविनाशी मुकुटलाई पाउनुहुँदछ। तपाईँलाई प्रार्थना गर्नु मन लाग्दैन, स्टिल प्रार्थना गर्नुहोस्, किनभने त्यो चाहिँ तपाईँले आफैलाई अनुशासनमा राखेको। तपाईँलाई दिन मन लाग्दैन, स्टिल तपाईँ अनुशासनमा रहेर दिने जीवनलाई कायम गर्नुहोस्। तपाईँलाई प्रचार गर्न मन लाग्दैन होला, स्टिल अनुशासित भएर परमेश्वरको सुसमाचार प्रचार गर्न लाग्नुहोस्, किनभने खेलाडीको जीवनमा जब पनि डिसिप्लिन हुँदछ नि, he deserve the trophy. त्यसरी नै जब तपाईँ आत्मिक खेलाडी हुनुहुँदछ, प्रभुको लागि खेल्न त आवश्यक छ, प्रभुको लागि दौडिन आवश्यक छ, प्रभुको लागि भाग्न आवश्यक छ, प्रभुको लागि तपाईँ अगाडि बढ्न आवश्यक छ। जब तपाईँले अनुशासित जीवनलाई कायम गर्नुहुँदछ नि, परमेश्वरले प्रतिज्ञा गर्नुभएको छ, म तिमीहरूलाई अविनाशी मुकुट दिनेछु। सबैले मसँग चर्को स्वरले भन्नुहोस् न, आमेन, हालेलुया। यसै कारणले गर्दाखेरि त हाम्रो जीवन चाहिँ नि यो जसरी नानी चाहिँ नि आमाको गर्भमा 9 महिनाको लागि आएको हुँदछ, तर 9 महिना बादमा गर्भबाट बाहिर निस्किने बित्तिकै नै 90 वर्षको लागि ऊ बाहिर निस्किँदछ। त्यसरी नै तपाईँले शरीरमा जिउने जीवन चाहिँ नि सानो कम्ती छ, तर शरीर मरिसकेको बादमा जिउने जीवन चाहिँ नि लामो छ। यसै कारणले बाइबलले के भन्दछ? अविनाशी, अनन्तता, त्यसको अन्त छैन। There is no end. There is no end for your spiritual life.
तपाईँको आत्माको लागि अनन्तता छ प्रिय, त्यहाँ एन्ड छैन। यसै कारणले गर्दाखेरि खाइसार लाइसार मरेपछि लम्पसारको जिन्दगी प्रभुले हामीलाई दिनुभएको छैन। तपाईँको शरीरबाट जब आत्मा निस्किँदछ नि, जाने दुइटै मात्रै अनन्तताको गन्तव्य छ, त्यो एउटा स्वर्गीय हो, त्यो नरक हो। यसै कारणले गर्दाखेरि जो असल छ, खराब छ, हो खुसी छ, दुःख छ, त्यसरी नै प्रभुले पनि दुईटा कुरालाई नै तपाईँ र मेरो अगाडि राख्नु भएको छ। तर मेरो चुनौती छ तपाईँलाई, तपाईँले यीशुलाई आफ्नो जीवनमा बोलाउने, आफ्नो जीवनमा यीशुलाई विश्वास गर्ने निर्णय गर्नुभयो भने नि तपाईँको अनन्तता चाहिँ नि नरकमा हुँदैन, स्वर्गीयमा हुँदछ। सबैले मसँग चर्को स्वरले भन्नुहोस् न आमेन, हालेलुया, हालेलुया, हालेलुया। तेस्रो नम्बरको मुकुटको बारेमा म तपाईँलाई बताउन चाहँदछु। बाइबलले के भन्दछ? The crown of life, जीवनको मुकुट। याकूब 1:12 हामी जब पढ्दछौँ, बाइबलले यसरी भन्दछ, त्यो मानिस धन्य हो जो आपद विपदमा स्थिर रहन्छ, किनकि जाँचको सामना गरिसकेपछि त्यसले जीवनको त्यो मुकुट पाउनेछ जो परमेश्वरले उहाँलाई प्रेम गर्नेहरूलाई दिने के गर्नुभएको छ? प्रतिज्ञा गर्नुभएको छ। तपाईँ नि कतिबार जाँचमा पर्नुहुन्छ होला, कतिबार तपाईँ जीवनको सङ्घर्षमा पर्नुहुँदछ होला, मानिसको सतावट, खेदो, गिल्ला, निन्दी तपाईँ यीशुको लागि हुँदै हुनुहुन्छ नि, तपाईँ रमाउनुहोस्। किन थाहा छ? परमेश्वरले तपाईँलाई नै hello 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 hello, तपाईँलाई नै परमेश्वरले के भन्नुभयो थाहा छ? म तिमीलाई जीवनको मुकुट राखिदिनेछु। सबैले मसँग भन्नु त आमेन। जो चाहिँ धीरजको साथमा नि ऊ जाँचलाई, परीक्षालाई, खेदोलाई, निन्दालाई नि जब उसले पार गर्दछ नि, ऊ प्रभुको लागि रोकिँदैन, ओ प्रभुको लागि अगाडि बढिराख्दछ। खेदोले उसलाई स्टप गर्न सक्दैन, प्रभुको लागि ऊ अगाडि बढ्दछ। ओ घर परिवारबाट एक्लै विश्वासी हुँदा पनि ऊ अगाडि बढ्दछ। ओ ऊ विदेशमा काम गर्नका लागि गएको छ, 18-18 घन्टा ओ मेहनत र परिश्रम गर्नु परेको छ, र पनि ऊ रोकिँदैन। किन थाहा छ? किनभने उसलाई थाहा छ एक दिन परमेश्वरले मलाई जीवनको मुकुट दिनुहुन्छ भनेर प्रतिज्ञा गर्नुभएको छ। तपाईँलाई बिरामले हानिरहेको छ, स्थिर रहनु। तपाईँ अभावको छालमा हुनुहुन्छ, स्थिर रहनु। किनभने परमेश्वरको वचनले के भन्दैछ थाहा छ? कि जब तिमीहरूले जाँचको सामना गरिसक्छौ नि, प्रत्येक जाँच नि प्रिय म तपाईँलाई बताउन चाहन्छु, तपाईँलाई उन्नति गराउनका लागि आउँदछ। आजसम्म कहिले पनि एउटा स्टुडेन्ट, एउटा विद्यार्थीले नि जाँच गरिसकेको बादमा ऊ डिमोसन भएको छैन, ऊ प्रमोसन भएको छ प्रिय, उसको पदोन्नति भएको छ, पद खसेको छैन, उसको उन्नति नै भएको छ। यस कारणले आज तपाईँले झेल्दै गर्नुभएको नि त्यो समस्या, त्यो जाँचलाई नै पार गर्नुहोस् न खमान मण्डली। किनभने जब तपाईँले नि त्यो परमेश्वरको समय आउँदछ नि, तपाईँले जीवनको मुकुट पाउनुहुँदछ। यीशुले एक समय यति मजाको कुरा बताउनु भयो। त्यो के कुरा हो थाहा छ? म तपाईँलाई यूहन्ना 16 अध्यायको 21 र 22 पदमा लिएर जान चाहन्छु। यीशुले यसरी भन्नुभयो, बालक जन्मिने बेलामा स्त्रीलाई पीडा हुन्छ, किनकि तिनको बेला आएको हुँदछ। तर जब तिनले बालक जन्माउँछिन् तब तिनले त्यो वेदनाको सम्झना हुँदैन, किनकि संसारमा एउटा बालकको जन्म भएको छ भन्ने कुरो तिनीहरूलाई हर्षित हुन्छन्। यसरी नै अहिले तिमीहरूलाई शोक हुँदछ, अहिले तिमीहरूलाई जाँच हुँदछ, अहिले तिमीहरूलाई रोग हुँदछ, अहिले तिमीहरूलाई खेदो हुँदछ, अहिले तिमीहरूलाई गिल्ला हुँदछ, अहिले तिमीहरू मेरो लागि सताइनेछ, खेदो मान्छेले थुक्नेछ, मान्छेले पिट्नेछ, न्यायाधीशको अगाडि लानेछ, तिमीहरू मेरो लागि साक्षी हुनेछौ। तर यीशुले के भन्नुभयो? तर म फेरि तिमीहरूलाई देख्नेछु, तिनीहरूको हृदय आनन्दित हुनेछ। अनि कसैले तिमीहरूको आनन्दलाई तिमीहरूबाट खोस्न सक्ने छैन। हालेलुया। जीवनमा स्थिर रहनुहोस्, बी फर्म, स्थिर रहनुहोस्। जब तपाईँ स्थिर रहनुहुँदछ नि, प्रभुले के भन्नुभयो थाहा छ? कहिले स्थिर रहनु थाहा छ? जाँच आउँदाखेरि। कहिले स्थिर रहनु थाहा छ? जब तपाईँको गाउँबाट एक्लै विश्वासी हुनुहुन्छ। कहिले तपाईँ स्थिर रहनु थाहा छ? जब तपाईँको जीवनमा नि तपाईँले नसोचेको परिस्थितिको आइ पर्दछ तपाईँलाई। प्रभुले भन्नुभयो स्थिर रह, मेरो उपस्थितिमा स्थिर रह।
जब तिमी स्थिर रहन्छौ म तिमीलाई जीवनको मुकुट दिनेछु। कमन मण्डली, प्रभुलाई ओ धन्यवाद दिनुहोस्, किनभने तपाईँ र मेरो जीवन चाहिँ खाइसार लाइसार मरेपछि लम्पसार होइन। तपाईँ र मेरो जीवन चाहिँ नि तपाईँलाई थाहा छ, परमेश्वरको जीवनको मुकुट तपाईँ र मेरो लागिलाई प्रतिज्ञा गरेको छ। 4 नम्बरको बुँदा, ओ महिमाको मुकुट, the crown of glory. जब हामी पहिलो पत्रुस 5 अध्यायको 2 देखि 4 पदसम्म पढ्दछौँ, ओ तिमीहरूको देखरेखमा रहेका परमेश्वरको बगाल चाहिँ हेरचाह गर, करले होइन तर स्वेच्छाले, धनको लोभले होइन तर उत्साह साथ, तिमीहरूको जिम्मामा रहेका माथिहरू अधिकार जमाएर होइन तर बगालको निम्ति उदाहरण भएर जब मूल गोठाला यीशु चाहिँ, सबैले मसँग भन्नु त, यीशु चाहिँ प्रकट हुनुहुनेछ, तब तिमीहरूलाई महिमाको नओइलाउने मुकुट तिमीहरूले प्राप्त गर्नेछौ। ती अगुवा पास्टरको लागि हो जसले आफ्नो बगालको देखरेख गर्दछ। तपाईँ यदि मण्डलीको पास्टर अगुवा हुनुहुन्छ, तपाईँ कुनै अर्गनाइजेसनको अगुवा हुनुहुँदछ भने तपाईँले नै तपाईँको स्टाफलाई हेरचाह गर्दै गर्दाखेरि, तपाईँको बगाललाई हेरचाह गर्दै गर्दाखेरि नै परमेश्वरको वचनले के भनेको थाहा छ? जब मूल गोठाला, प्रमुख गोठाला यीशु हुनुहुँदछ, ओ जब उहाँको प्रकट हुँदछ नि, प्रभुले के भन्नुभयो थाहा छ? म तिमीलाई जीवनको मुकुट, ओ महिमाको मुकुट दिनेछु। प्रभुले बताउनु भएको छ। कतिबार तपाईँले कम्प्लिमेन्ट पाउनुहुन्न होला, तर आनन्दित हुनुहोस्। तपाईँलाई मान्छेले नि ओ कसैले पनि धन्यवादी नहोला, तपाईँलाई के अरे कम्प्लिमेन्ट नदिएला, तर पनि नि प्रिय तपाईँ आनन्दित हुनुहोस्। किन थाहा छ? किनभने तपाईँको लागिलाई नि परमेश्वरले नि महिमाको मुकुट राखिदिनु भएको छ। पाँचौँ नम्बरको बुँदामा म तपाईँलाई बोल्न चाहँदछु। यो चाहिँ नि आनन्दको मुकुट, गर्वको मुकुट, the crown of rejoicing. पहिलो थेसलोनी 2 अध्यायको 19 यसरी भन्दछ, हाम्रा प्रभु येशू ख्रीष्ट जब आउनुहुन्छ नि त्यस बेला उहाँको सामने हाम्रो आशा र आनन्द वा गर्वको मुकुट तिमीहरू नै होइनौ र। यो चाहिँ सबै व्यक्तिको लागि हो, सबै व्यक्तिको लागि राखिएको छ यो मुकुट चाहिँ। परमेश्वरमा जसले विश्वास गरेको छ नि, परमेश्वरले आनन्दको मुकुट तपाईँलाई दिनुहुनेछ। यो संसार जहाँ हामी जिउँदैछौँ नि, यो संसारले के भन्दछ थाहा छ? खाइसार लाइसार मरेपछि लम्पसार, बाँचुन्जेल हाँसखेल मरेपछि तासखेल। तर बाइबलले हामीलाई नि कहिले बताउँदैन। यो जीवन जब ढल्दछ नि तब रियल जीवन सुरु हुँदछ। तपाईँले यीशुलाई विश्वास गर्ने चुनाव नि व्यर्थमा जाने छैन, किनभने यसले तपाईँको यो शरीरमा मात्र होइन अनन्ततामा असर गर्दछ। के तपाईँले त्यो यीशुलाई विश्वास गर्नुभएको छ? के तपाईँकोमा कन्फिडेन्स छ एक दिन मैले त्यो मुकुट पाउन पर्दछ, मैले पनि त्यो आनन्दको मुकुट पाउन पर्दछ, मैले पनि त्यो महिमाको मुकुट पाउन पर्दछ, मैले पनि त्यो जीवनको मुकुट पाउन पर्दछ, मैले पनि त्यो अविनाशी मुकुट पाउन पर्दछ, मैले पनि त्यो धार्मिकताको मुकुट पाउन पर्दछ। तर यो निश्चयता कहाँबाट आउँछ थाहा छ? जब तपाईँले आफ्नो विश्वास यीशुमा लगाउनु हुँदछ। तपाईँले गरेको धर्ममा, कर्ममा, तपाईँले गर्नुभएको मेहनत परिश्रममा होइन, तर बाइबलले के भन्दछ? अब धर्म कर्म र रीति रिवाज र व्यवस्था बिना नै अब परमेश्वरको धार्मिकता आएको छ। जतिले यीशुको नाममा विश्वास गर्दछ ती व्यक्तिहरूलाई परमेश्वरले धार्मिकता दिनुभएको छ। अनि त्यो धार्मिकता one and only the name of Jesus Christ, यीशुको नाउँले मात्र तपाईँलाई दिँदछ। के तपाईँले त्यो निश्चयता पाउनुभएको छ? आउनुहोस्, यो प्रार्थना गर्नुहोस्। यो करकापमा होइन, तर त्यो मुकुट पाउनका लागि, धार्मिकताको मुकुट धार्मिकता आत्मामा मात्र होइन जो परमेश्वरसँग तपाईँलाई एक्सेस के अरे तपाईँलाई बाटो खोल्दछ, तर यो धार्मिकताको मुकुट नै एक दिन जब तपाईँको शरीर चाहिँ यो पृथ्वीमा मर्दछ नि, स्वर्गमा गइसकेको बादमा प्रभुले त्यो इनाम र त्यो मुकुट राखिदिनु भएको छ। आउनुहोस् त मसँग प्रार्थना गर। प्रभु येशू, मेरो जीवन म तपाईँलाई दिँदछु, मेरो जीवनलाई लिनुहोस्। आजदेखि येशूलाई मेरो प्रभु र मुक्तिदाता भनिकन ग्रहण गर्दछु। मेरो पापलाई धोइदिनुहोस्। येशूलाई परमेश्वरले मरेकाबाट जीवित बनाउन भयो, म मेरो हृदयमा विश्वास गर्दछु। मेरो जीवनमा आउनुहोस् येशूको नाममा, आमेन। यदि तपाईँले प्रार्थना गर्नुभएको छ भने नि तपाईँको नयाँ जन्म भएको छ। नजिकैको मण्डलीमा जानुहोस्।
दर्शकवृन्द, हामी आशा गर्दछौँ आजको वचनद्वारा परमेश्वर तपाईँको जीवनमा शक्तिशाली रूपमा बोल्नु भएको छ। यदि यो कार्यक्रमद्वारा तपाईँ आशिषित हुनुभएको छ भने स्क्रिनमा दिइएको ठेगानामा हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। कार्यक्रमको ठेगाना यस प्रकार छ। कार्यक्रम Word and Life, email wordandlifechurch@gmail.com, mobile 9813828844, 9813828844। तपाईँ हामीसँग फेसबुकमा पनि जोडिन चाहनुहुन्छ भने स्क्रिनमा देखाइएको ठेगानामा हाम्रो पेजलाई लाइक वा सेयर गर्नुहोस् र यो कार्यक्रमको युट्युब च्यानलमा पनि जोडिन चाहनुहुन्छ भने स्क्रिनमा देखाइएको च्यानललाई सब्सक्राइब र सेयर गर्नुहोस्। दर्शकवृन्द, हामी निरन्तर तपाईँको निम्ति सृष्टिकर्ता परमेश्वरसँग प्रार्थना गरिरहेका छौँ। यदि तपाईँको कुनै पनि प्रार्थनाको विषय छ भने हामीलाई हाम्रो इमेल र मोबाइल नम्बरमा प्रार्थनाका विषयहरू पठाउन सक्नुहुनेछ। आजलाई यति नै। अर्को श्रृङ्खलामा अर्थपूर्ण सन्देशको साथमा हामी उपस्थित हुनेछौँ। तबसम्मका लागि बिदा दिनुहोस्। हवस् त, जय मसीह, नमस्ते।